नेपालको अहिलेको स्थिति हेर्ने हो भने अधिकांश युवा पुस्ताहरू चाहिँ विदेश पलायन भइराख्नु भएको छ। नेपाल खाली हुने र वृद्धहरू मात्र पो हुने हुन् कि? यो घटनाक्रमलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो घटना चाहिँ एकदम भावविह्वल तरिकाको छ। अहिले हेर्ने हो भने प्रायः जसो दिनहुँ युवाहरू चाहिँ 800, 900, 1000 अथवा 2000, 2500को हिसाबमा चाहिँ विदेशी रहेको छ, अझै त्योभन्दा बढी होला। अब यो घटनाले चाहिँ एकदमै नेपाल चाहिँ पुरै खाली हुने अवस्था छ। अब हुन पनि के भन्नु, अरूलाई के भन्नु, म आफै पनि अब वैदेशिक रोजगारीका लागि प्रयास गर्दैछु अथवा हुँदैछ भनौँ। यो भनेको चाहिँ एउटा देशको लागि अति नै आर्थिक अवस्थामा चाहिँ एकदम कम हुन्छ। यो अवस्थामा चाहिँ अनि देशमा युवा हुँदैनन्, युवा नभएपछि उद्योग कल कारखाना नचल्न सक्छ। यस कारणले चाहिँ शिक्षित युवा पनि नहुन सक्छन्। यो भनेको चाहिँ एकदमै नेपालको लागि दुःखको विषय हो।
मैले यो पछिल्लो पिरियडमा मलाई नेपाली नागरिक भन्न भने लाज मर्दो जस्तो लाग्छ, किनकि हामी जस्तो युवा प्रत्येक दिन लाखौँको हिसाबले परदेश भएको छ र वहाँ गएर पनि हामी हजारौँ सपना देखेर जान्छौँ। त्यो सपना विफल नभएर कुनै एक महिना नपुग्दै एक दिन नहुँदै लास आउने अवस्था, कोही बिग्रेर उतै लथालिङ्ग भएको अवस्था छ। त्यही भएर हाम्रो देशको स्थिति धेरै नाजुक देख्छु।
अहिले त राजनीतिक उथल पुथल नै भनौँ, धेरैजसो अब सत्ता परिवर्तन भइरहने अनि सबभन्दा सत्तामा खेलहरू खेलिरहने अनि प्रधानमन्त्री हुनेकै पद पाउनेकै होडबाजी चलिरहेको हो। सबभन्दा पहिले त यो राजनीतिक खेल हेर्नु पर्दाखेरि अब पहिले पहिले अब चुनाव आउँदा भरे जनता सम्झिए, अहिले जनता बिर्सिएर सत्ताको लोभमा लागिसकेपछि वैदेशिक यात्रामा हिँड्नुपर्ने बाध्यताहरू अनि विकासका योजनाहरू क्रमिक रूपमा नहुनु त्यो चाहिँ गलत नै हो।
यो चाहिँ देशको हालत हेर्दाखेरि चाहिँ यो देशको कमजोरी, सरकार परिवर्तन भएको छैन। त्यस कारणले सरकार कमजोर हुनु कारणले हामी चाहिँ विदेशमा पलायन बाध्यता भयो।
अब यो नेपालको लागि चाहिँ के छ भने अब नेताहरू सबै डाँका गर्ने, चोर गर्ने, भ्रष्टाचार गर्ने, पैसा जम्मै लुटेर आफ्नो आफ्नो विदेशमा लगेर राखिसके। नेपालमा के पनि छैन, खोक्रो बनाइसके। यो कारण अनि देशमा रोजगारी कसैलाई दिन सक्दैनन्, किनभनेदेखि अब भएको सम्पत्ति जम्मै विदेशमा लगेर राखे, रोजगारी कसैलाई दिन सक्दैनन्। त्यही भएर अनि फेरि सबै विदेशिनु परे युवाहरू, त्यही भएर हो।
नेपालका युवाहरू जुन विदेशिने र बुढाहरू मात्रै रहने छन् हो, ठिकै हो। म पनि एउटा रुकुम पिछडिएको जिल्ला रुकुम पूर्वदेखि हो भनेपछि मेरो गाउँमा पनि यस्ता समस्याहरू धेरै छन्। म लगायतका मेरा साथीहरू सबै विदेशिने र हाम्रो कुनै पनि गाउँमा एउटा व्यक्ति मऱ्यो भने गाउँमा चाहिँ मलामी जाने चलन हुन्छ हो। त्यसमा चाहिँ वृद्धहरूले मात्रै लाने, अनि वृद्धहरूले नसकेपछि अब हाम्रो चेलीहरू हुन्छ नि, चेलीबेटीहरू त खासै जाँदैन रुकुम पूर्वदेखि, चेलीबेटीहरूले चाहिँ बोकेर लाने त्यस्तो समस्याहरू हुन्छ। त्यसमा चाहिँ अलिक दुःख लाग्छ। हामी चाहिँ परदेशमा हुन्छौँ, हाम्रो बाबा मम्मीहरू पनि बुझ्छ, तर हामी रोएर चाहिँ चित्त बुझाउने ऊ हुन्छ कि त्यो चाहिँ त्यस्तो लाग्छ। तर साह्रै दुःख लाग्छ नेपालको अहिलेको सरकारलाई हेर्दा, अहिलेको परिस्थितिलाई हेर्दा दुःख लाग्छ।
त हाम्रो राजनीतिक स्तरबाटै सुधार हुनुपर्छ। कम्पनी फ्याक्ट्रीहरू सबै नेताहरूले बिक्री गरे। त्यो देशमा युवा राख्नलाई चाहिँ फ्याक्ट्रीहरू खोल्नुपर्छ र कम्पनीहरू नेपालमा खोल्नुपर्छ। मलाई लाग्छ यो यहाँ नराख्नुको कारण चाहिँ विदेशबाट केही सामान किन्यो भने कमिसन पनि नेतालाई आउने भएर होला जस्तो लाग्छ। देश बनाउन होइन, यिनीहरू भ्रष्टाचारी रोक्नलाई चाहिँ गठबन्धन भएको होला जस्तो लाग्छ।
नेपाल खाली हुने स्थिति परिपक्व हो, किनभने नेपालमा शैक्षिक बेरोजगार बढी भइराखेको छ र युवाहरू विदेशिने क्रम बढ्नुको कारण पनि नेपालमा रोजगारी नहुनु र बेरोजगारको दिनानुदिन वृद्धि हुनाले गर्दा पनि युवाहरू विदेशिनु मुख्य कारण हो। र भविष्यमा यस्तै हेर्दै जाने हो भने नेपालमा वृद्धहरूको मात्रै बसोबास हुन्छ, युवाहरू जतिको विदेश पलायन हुन्छ र विदेशतिर नै सेटल भएर बस्ने अवस्था छ। त्यसले गर्दा नेपाल खाली नै हुने अवस्था सिर्जना हुँदै गइरहेको छ।